नमस्ते, म म्याम्स। म चाहिँ तपाईँहरूलाई मेरो एउटा जीवनको एउटा छोटो स्टोरी भन्न लागिरहेको छु। म चाहिँ कस्तो खालको व्यक्ति थिएँ भने सानैदेखि अलिक साई पर्सन अनि मानिसहरूसँग त्यति घुलमिल नहुने। तर पनि मेरो एउटा आफ्नै इच्छा र आकाङ्क्षा थियो क्या, एउटा सपना हुन्छ नि हरेक मानिसहरूको जस्तै, एउटा पछि गएर के गर्ने, कसो गर्ने, र सानोमा सपना देख्थेँ सायद म सोसाइटीमा मानिसहरूलाई केही गरेर देखाउँ अथवा केही कुराहरू गरौँ भन्ने खालको सोच। तर कस्तो भयो भन्दाखेरि म सानै हुँदाखेरि अचानक एक्सिडेन्ट भएर मेरो ड्याड बित्नुभयो। अनि त्यसपछि चाहिँ I was like a lost person and I lost my direction, what I suppose to do, where am I suppose to go, I was totally lost के। ड्याडले भन्नुहुन्थ्यो सानोमा, त चाहिँ लाउरे बन्नुपर्छ है, अनि राई लिम्बू भएपछि पछि चाहिँ लाउरे भएर देखाउनुपर्छ। उहाँको एउटा आफ्नै ड्रिम थियो। अनि उहाँको डेथ सँगसँगै उहाँको सपना पनि गयो। अनि मैले पनि एउटा डाइरेक्सन कतातिर जाने, के गर्ने, त्यो कुराहरू मैले हराएँ। कहिले यो गर्छु भन्थेँ, कहिले त्यो गर्छु भन्थेँ, कहिले चाहिँ बब्बाल होइन चित्रकार बन्छु जस्तो लाग्थ्यो। म सानोमा चाहिँ एकदमै स्केचहरू कोर्ने गर्थेँ। अनि कहिलेकाहीँ चाहिँ एकदमै साहित्य फुरेर आउँथ्यो भित्रैदेखि, साहित्यकार, भयङ्कर साहित्यकार बन्छु जस्तो लाग्थ्यो। धेरै कविताहरू पनि कोरेँ, धेरै चित्रहरू कोर्न पाएँ, कविताहरू कोर्न पाएँ। अनि कहिलेकाहीँ चाहिँ मूर्तिकार बन्छु जस्तो लाग्थ्यो क्या, यति धेरै मूर्तिहरू बनाउँथेँ म सानोमा। अनि हरेक फेस्टिभल हुन्छ, फेस्टिभलमा म त्यो मूर्तिहरू सप्लाई गर्ने गर्थेँ। अनि अब actually I was quite religious person since childhood, so I started looking for happiness in different religion also. So suddenly when I was 17, I became a Christian, and I also started following different doctrine in the Christianity and different thing. But still I wasn't satisfied at all in the religion and anything that I had. तर पनि म अझै के कुराले मलाई खुसी बनाउँछ अथवा म के गर्न चाहन्छु भन्ने एक्ज्याक्ट लक्ष्य चाहिँ थिएन क्या मसँग। अनि म त्यसरी भौतारिरहेको थिएँ। And I saw everyone is going abroad and they are earning lot of money and घर बनाउने, कार किन्ने, विवाह गर्ने। अनि it seems they were quite happy. Dubai जाने निर्णय गरेँ। त्यसपछि साथीभाइहरूसँग दुबई जाने भइयो, without any experience, nothing. I just wanted to go abroad and earn money. त्यसपछि काठमाडौँ आएँ गाउँघरलाई छोडेर साथीभाइहरूसँग। अनि अब रमाइलो भयो केटाहरूसँग, first time biggest city like Kathmandu, रमाइलो भयो, घुमिहिँड्थ्यो होइन। अहिलेको रिङ रोड हुँदै लहरै लाइन लागेर घुमी हिँडिन्थ्यो होइन, मजै लाग्थ्यो, अहिले सम्झिँदा हाँस उठ्थ्यो। अनि त्यसपछि पासपोर्ट मेन पावरमा सबमिट गर्यो। मेन पावरले भन्यो ल एक महिना पर्ख। अनि क्वाइट एक्साइटेड क्या, दुबई जाने दिन कहिले आउँछ, दुबई जाने दिन कहिले आउँछ, गाउँको सबै गएर आइसक्यो, मेरो त फर्स्ट टाइम दुबई जाने, दामी हुन्छ होला दुबई गएपछि त, अरू जस्तै पैसा कमाइन्छ होला। त्यसपछि दुबई जाने दिन पनि आयो। एन्ड त्यो दिन अझै पनि सम्झिन्छु होइन, दुबई जाने दिन। अनि त्यसपछि हामीलाई मेन पावरले एउटा सेतो क्याप दिएको थियो सबैलाई, नहराओस् भनेर क्या, भेडा जस्तै सँगै लाइन लागेर हिँड्नुपर्ने, एयरपोर्टदेखि लाइन सुरु भएको दुबईसम्म हरेक ठाउँमा लाइनमा बस्नुपर्ने, प्लेनमा चढेको, विदेश गएको होइन, अर्कै अनुभव भइरहेको थियो। I was still happy and quite excited के what's gonna happen next, I didn't know at all. When I reach in Dubai, त्यहाँको माहौल, त्यहाँको काम अनि जुन एक्सपेक्टेसन थियो त्यहाँनिर हामीले कसरी काम गर्नुपर्ने हो, कस्तो खालको जीवनयापन हुन्छ भन्ने कुरा, it was totally different. And the first day they took us in accommodation and we were there, and I was expecting like it was quite nice room, nice accommodation, nice, nice lifestyle and nice job. But it wasn't like that. भन्छ नि नेपाली उखान छ नि, कुकुरको जिन्दगी। द कुकुरको जिन्दगी वाज स्टार्टेड फ्रम there. जाने बित्तिकै के भयो भन्दाखेरि हामीलाई नेपालबाट भनेको थियो, म चाहिँ अफिसमा काम गर्नका लागि डकुमेन्ट कन्ट्रोलर भनेर भनिएको थियो। त्यसलाई डाङ्ग्री भन्दो रहेछ। त्यो माथिदेखि तलसम्म लगाउने एउटै ड्रेस भएको होइन, कटनको ड्रेस भएको, अनि तल सेफ्टी सुज, हेलमेट, एन्ड सबैलाई त्यो बोलाएर त्यो दियो के। And I was really shocked के, अफिसमा काम गर्दा यस्तो लाउनुपर्छ भनेर। एन्ड त्यसपछि मैले सोधेँ होइन, अनि त्यसपछि गएँ अफिसमा इन्क्वायरी गरेँ, and what is my position? He gave me my employee card. It was written labor. I was really shocked and I was totally devastated because my expectation was different than what's happening right now. And I cry a lot because next day we started working in the construction site, and then early in the morning 5 a.m. त्यो बस आउँथ्यो, अनि बसले चाहिँ अनि त्यसपछि कन्स्ट्रक्सन साइटमा लिएर जान्थ्यो। अनि मरुभूमि एकदमै far out of the city, and त्यो प्लेस चाहिँ मरुभूमिको बिचमा त्यो police station something like that त्यो बन्दै थियो क्या, त्यहाँनिर लग्यो। अनि त्यसपछि लगेपछि चाहिँ हामी त्यो ड्रेसअप हेरेर आफूलाई हेरेर कहाली लाग्थ्यो क्या, लाइफ यार के सोचेर आएको, के भइरहेछ। अनि त्यतिखेर एकदमै दुःख लागेको थियो। त्यसपछि अफिसमा काम गर्छु भनेको, अनि त्यसपछि जाने बित्तिकै होइन Egyptian people, Lebanese, Bengali, Indian, Pakistani, people from so many different countries, but the people I cannot explain by where how they were, they used to be. It's like they are not educated क्या। उनीहरूले हामीलाई कस्तो ट्रिट गर्थे भने एकदमै low level, I mean the like animal, जनावरलाई पनि त्यस्तो व्यवहार गर्दैन थियो होला। त्यहाँनिर यत्रो ठुल्ठुलो रड हुन्थ्यो, नेपालमा मैले त्यस्तो रड पनि देखेको थिइनँ कि पहिला। एन्ड then rod उठा भन्थ्यो, अरबीमा बोल्थ्यो, केही बुझिँदैन थियो होइन। एटलिस्ट इङ्ग्लिसमा बोलेको भए अलिअलि भए पनि बुझिन्थ्यो होला, अरबीमा बोल्थ्यो। अनि the first word I learn Arabic is yalla, all the time yalla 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 yalla. It means छिटो छिटो छिटो, लाइक that. So अनि जे गर भने त्यही गर्ने पर्ने कि, यत्रो यत्रो त्यो सामानहरू उठाउनु पर्ने, फलामहरू उठाउनु, रडहरू उठाउनु पर्ने। I wasn't expecting like that, and it made me really sad, and I was really sad. I miss my family, I miss everything here in Nepal. So I cry a lot. So many, so many nights I pray God, what's happening in my life. I was really devastated, and my dream was something else, and something else was happening in my life, and I was really sad. I was totally devastated. I miss my mom, I miss the food, I miss everything. धेरै नै दुःख लाग्यो क्या लाइफमा, के सोचेर होइन, एउटा सपना देखेर, अरू गएको देखेर, अरूले विदेश गएर कमाएको देखेर, घर बनाउने, गाडी किन्ने, बिहे गर्ने, आफ्नो लाइफ जिउने सपनाहरू देखेर। तर सबैमा त्यस्तो नहुँदो रहेछ, specially without experience. If people are going abroad, they will definitely have that kind of experience, and definitely they will regret. And life त्यसरी स्टार्ट भयो दुबईमा। फर्क्यौँ भने पनि कसरी फर्क्यौँ, अनि एउटा ठुलो सपना बोकेर गएको, अब त्यो सपना फुलफिल हुनको निम्ति चाहिँ लगभग असम्भव नै थियो। रड बोकेर, अनि स्यालेरी कति थियो भन्दाखेरि 500 dirham per month. It means approximately 10,000 to 12,000. त्यति साह्रो काम, अनि बिहानदेखि बेलुकासम्म तातो घाममा, अनि त्यस्तो जिन्दगीमा कहिले नगरेको काम त्यहाँनिर गर्नुपर्दा, अनि त्यति थोरै स्यालेरीमा, अनि त्यो पछुताउनु बाहेक केही थिएन क्या त्यतिखेर। अनि खानु पऱ्यो, अनि त्यसो लाउनु पऱ्यो, अनि त्यसपछि अलमोस्ट हाफ अफ स्यालेरी चाहिँ सकिन्थ्यो। अनि त्यो 500मा 200-250 दिरामले के गर्ने, 5-6 हजारले होइन, 5-6 हजार यदि नेपालमा मैले मेहनत गरेको भए त्योभन्दा डबल आउँथ्यो होला। त्यसैले क्या sometime I feel like we are really stupid people because we have a bigger dream. सधैँ हामी त्यो सपना मात्रै देख्छौँ, त्यो सपना पुरा गर्नको निम्ति चाहिँ कसो गर्नुपर्छ थाहा नै हुँदैन, अनि अन्त्यमा गएर दुःख पाउँछ, पछुताउँछ। After 2.5 year I left Dubai. You know what happened is I used to watch a lot of motivation speech, like Jack Maको speech क्या, like more most successful people in the world, अनि तिनीहरू कसरी सक्सेसफुल भए, लाइक ज्याक माले अलिबाबा कसरी स्टार्ट गर्यो, अनि उसले कसरी सक्सेसफुल भयो होइन, अनि अरू त्यस्तै थुप्रै थुप्रै मानिसहरू जो चाहिँ सक्सेसफुल छन् लाइफमा, because I was looking for my happiness in that kind of thing. एक दिन चाहिँ के भयो भन्दाखेरि म हेरिरहेको थिएँ, स्पिच भन्दा पनि इन्टरभ्यू हेरिरहेको थिएँ। When I was watching his interview, and suddenly he said, for the first time, after watching his speech several times, and for the first time I heard that sentence from his mouth. उसले के भन्यो भन्दाखेरि, म अहिले यति सक्सेसफुल भएको छु, पहिला म यति लो लेभलमा थिएँ, अहिले संसारको सक्सेसफुल व्यक्तिहरूमध्ये एक भएको छु। तर one of the saddest thing in my life is म सक्सेस भएर पनि, मसँग प्रशस्त धन सम्पत्ति भएर पनि मसँग मेरो परिवारको लागि इनफ टाइम छैन। म हरेक रात रुने गर्छु, किन भन्दाखेरि मेरो लाइफको लागि, मेरो परिवारको लागि, मेरो छोराछोरीको लागि टाइम छैन। तर मेरो सम्पूर्ण जीवन भनेको अहिले कम्पनीको लागि, लाखौँ करोडौँ इम्प्लोइहरूको लागि मैले जिउनु पर्दछ, कम्पनीको लागि। If I do anything, company will be collapse. So मसँग एकदमै ठुलो रेस्पोन्सिबिलिटी छ। And I came to know happiness is not in the biggest thing that we think. Like Jack Ma त्यति सक्सेसफुल भएर पनि उसँग एउटा परिवारसँग खुसी हुने समय नै छैन, आफ्नो जीवनको लागि समय नै छैन। अनि सक्सेसफुल भएर त्यति धेरै धन सम्पत्ति भएर अनि के फाइदा भयो त? अनि आफ्टर that सबै कुरा चेन्ज भयो क्या मेरो लाइफमा। मैले सानो सानो कुराहरूमा मेरो खुसी खोज्न थालेँ कि केमा चाहिँ म रियली वास्तविक रूपमा खुसी हुन सक्छु, के कुराले चाहिँ मलाई खुसी बनाउँछ होइन? कि परिवारहरूसँग टाइम स्पेन्ड गरेर पो हो कि घुमफिर गरेर पो हो कि, मेरो आफ्नो कलाहरूलाई फेरि पहिलाकै कलाहरूलाई उजागर गरेर पो हो कि। अनि सानसानो कुराहरू मैले ह्याप्पिनेसहरू खोज्न थालेँ। अनि now I can say that I'm not successful person, I'm not a rich person, but I'm really happy what I'm doing right now and how I'm living my life right now. मसँग सानो सानो कुराहरू छन्, मेरो धेरै अर्निङहरू छैन, तर म जुन काम गर्छु, जुन जब गर्छु, म त्यसमा सेटिस्फाई छु भने मेरो ह्याप्पिनेस त्यहाँ छ। म जे गर्छु अथवा म गाउँछु अथवा बजाउँछु, म कसैलाई मोटिभेट गर्छु, त्यसमा खुसी, त्यसले मलाई खुसी पार्दछ भने मेरो रियल ह्याप्पिनेस त्यहाँ छ। मैले यदि ज्याक माले जस्तो सक्सेसफुल भएको भए, त्यो सपनालाई चाहिँ जबरजस्ती पुस गरेको भए एक दिन सक्सेसफुल होला, तर मेरो ह्याप्पिनेस त्यहाँ थिएन भने त्यसको के अर्थ भएर होइन। So I can say now I'm really happy what I'm doing, how I'm living in my life, and म चाहिँ मेरो जीवनमा चाहिँ यी कुराहरू अरूलाई सेयर गर्न चाहन्छु कि हाम्रो खुसी चाहिँ ठुलो कुरामा नै हुन्छ भन्ने छैन, तर हामीले खोज्नु सक्नुपर्छ कि कहाँ चाहिँ खुसी छैन, हामी के गर्दा चाहिँ रियली खुसी हुन्छौँ। Like I'm really happy when I share my things to other, like a needy people. I'm really happy. As I said before in the beginning, I'm a kind of religious person. When I do something good to other people who are needy, who are poor, who are like a homeless street people, that makes me really happy actually. And I do charity work, not because I want to show the people, but that makes me happy. Okay? I'm really happy doing that kind of stuff. And I'm happy being with my friends, my loved ones, and yeah, and सानो सानो कुरामा म चाहिँ एकदमै खुसी भइरहेको हुन्छ। अनि मेरो लाइफको अर्थ नै यो जस्तो लाग्छ क्या, म जिउनुको मजा नै यो जस्तो लाग्छ। So that's my story. Thank you.